यो चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको म्यानेजर इकोनोमिक्सको च्याप्टर हामीले 3, chapter 3 communication in world of diversity भन्ने च्याप्टर हो। एकदमै इम्पोर्टेन्ट च्याप्टर छ। अब यसमा हामीले opportunities and challenges of communication in diverse वर्ल्डको बारेमा हेरौँ। पहिलो अपर्च्युनिटिज के के छ? अपर्च्युनिटिज, अब डाइभर्स भनेको फरक फरक खालका ल्याङ्ग्वेजहरू र त्यसपछि हाम्रो कल्चरबाट आएका इम्प्लोइहरूलाई राखेर बनाएको एउटा संस्था भनेको डाइभर्सिटी हो, डाइभर्स हो, विविधता भएको संस्था हो। यसमा चाहिँ हामीले के भन्छ, opportunities and challenges of communication, opportunities and challenges of communication in a diverse world भनेको छ। डाइभर्स वर्ल्डमा हेरौँ, यहाँ के भन्छ भनेपछि पहिलो डाइभर्सिटी भन्छ। डाइभर्सिटीभित्र के हुन्छ भनेपछि अब यो डाइभर्सिटी भनेको इन्डिभिजुअलको विभिन्न पिपुलहरूलाई चाहिँ यसले के गर्छ, इन्क्लुडेड गर्छ भनेको। अब फर्स्टमा चाहिँ अपर्च्युनिटी इन ग्लोबल मार्केट प्लेसमा भन्छ। The opportunity, अहिले हाम्रो हरेक जस्तो मोडर्न जुन एकदमै प्रोग्रेसिभ खालका संस्थानहरू छ, यिनीहरूले के गर्न चाहन्छ भने opportunities in a global market place भन्छ। Opportunities in a global market place भन्छ। ग्लोबल मार्केट प्लेसमा अपर्च्युनिटिज कस्तो छ त भन्ने कुराहरू रह्यो। त्यसपछि हामीले एडभान्टेज अफ डाइभर्स वर्कफोर्स भन्छ। The advantages of a diverse work place भन्छ। डाइभर्स वर्क प्लेस भन्छ। वर्क प्लेसमा डाइभर्स छ भने एडभान्टेज के के हुन्छन्? भेरियस खालका स्किल वर्करहरू हुन्छ, त्यसमा विभिन्न क्वालिटिज हुन्छ, विभिन्न कल्चरबाट आएको, विभिन्न हाइब्रिड नेचरको हुन्छ, त्यसले फाइदा गर्छ। अपर्च्युनिटिजहरू अहिले चाहिँ हरेक न्यू बिजनेस अर्गनाइजेसनहरूले पनि हाम्रो डाइभर्सिटी कन्सेप्टलाई फलो गरेका छन्। अर्को हाम्रो च्यालेन्जेसहरू छ इन्टरकल्चरल कम्युनिकेसनको कुराहरू है। अब यहाँ चाहिँ कन्फ्लिक्ट हुने खालका कुराहरू आउन सक्छन् भनेको, द्वन्द्वहरू सक्ने। त्यही भएर challenges of intercultural communication भन्छ। च्यालेन्जेस अफ इन्टरकल्चरल कम्युनिकेसन हुने सम्भावना बढी छ भने यसमा के भन्छ भने कम्पनीको कल्चरल डाइभर्सिटीले के गर्छ भनेपछि बिजनेस मेसेजहरू कसरी कन्सिभ गरेको छ, कम्पोज गरेको छ, डेलिभर गरेको छ, रिसिभ गरेको छ र इन्टरप्रेट गरेको छ भन्ने कुराहरू है। यसमा के गरिन्छ भनेपछि जस्तै च्यालेन्जेस भन्दाखेरि कम्पनी जस्तै के भन्छ भनेपछि अ कम्पनी, यो हामीले पढ्दै बुझ्दै गर्दा अ कम्पनी कल्चर, अब company culture, a company culture diversity, a company culture diversity affect, company कल्चरको डाइभर्सिटीले कसरी एफेक्ट गर्छ भने affects how its business message are conceived भन्छ। यसको बिजनेस मेसेजहरू कसरी हामीले प्राप्त गरेका छौँ, त्यसै गरी कम्पोज्ड, कसरी हामीले कम्पोज गरेका छौँ, त्यसै गरी कसरी हामीले चाहिँ डेलिभर्ड गरेका छौँ र कसरी हामीले रिसिभड गरेका छौँ र कसरी हामीले यिनलाई इन्टरप्रेटेड गरेका छौँ भन्ने कुराहरू रह्यो। अब त्यसपछि हामीले यो हेर्दै जाँदाखेरि सुरुमा चाहिँ के छ भनेपछि डेभलपिङ कल्चरल कम्पिटेन्स भन्छ। कल्चरल कम्पिटेन्स चाहिँ हामीले के गर्छौँ भनेपछि कल्चरल कम्पिटेन्सीलाई कसरी विकास गर्ने भन्ने कुराहरू छ। कल्चरल कम्पिटेन्सी हेरौँ। कल्चरल कम्पिटेन्सी हेर्दै जाँदाखेरि पहिलो चाहिँ हामीले यसमा जस्तै एटिट्युड, नलेज र स्किलहरू चाहिन्छ भन्छ। It requires, सुरुमा यहाँ के चाहिन्छ भनेपछि it requires हाम्रो, it requires combination of, it requires पहिला कम्बिनेसन अफ के के कुराहरू चाहिन्छ भने it requires the combination of It requires the combination of हाम्रो एटिट्युड, त्यसपछि एटिट्युड पछि हाम्रो एटिट्युड, त्यसपछि नलेज, एटिट्युड अनि एन्ड त्यसपछि विभिन्न भेरियस काइन्ड्स अफ स्किल्सहरू चाहिन्छ भन्ने कुराहरू रह्यो भनेको। अब हामीले हेर्दै जाँदाखेरि अब हामीले कल्चरको कन्सेप्ट हेरौँ त। कन्सेप्ट अफ कल्चर भन्छ। कन्सेप्ट अफ कल्चर, कन्सेप्ट अफ कल्चरमा कल्चर भन्ने बित्तिकै के हो भनेपछि एउटा सेयर्ड सिस्टम हो सिम्बोलको लागि। यसमा के छ भनेपछि culture is the shared system, culture is the shared system, culture is the shared system of symbol भन्छ, of symbols। Culture is the shared system of symbols। त्यसै गरी हाम्रो बिलिफ्स, विश्वसनीयताहरू, त्यसपछि एटिट्युड, मानिसमा भएको एटिट्युड्सहरू, तिनीहरूसँग भएको अवस्थाहरू, भ्याल्युजहरू, मानिसमै भएको भ्याल्युजहरू, नर्म्सहरू, एक्सपेक्टेसनहरू है, एक्सपेक्टेसनहरू, अरू एक्सपेक्टेसन्सहरू र अनि बिहेभियरहरूको बिहेभियर, नर्म्सहरू, यो सबैलाई हामीले के भन्छ भने कल्चर। कल्चर भनेको एउटा सेयर्ड सिस्टम हो जसमा सिम्बोलहरू, बिलिफ्सहरू, एटिट्युडहरू र भ्याल्युजहरू साथसाथै एक्सपेक्टेसनहरू र बिहेभियरहरू पर्ने गर्दछन्। हामीले अब कल्चर डेभलप गर्दै गर्दाखेरि विभिन्न एटिट्युड, नलेज, स्किलहरू चाहिन्छ अर्गनाइजेसनल कल्चर भन्न खोजेको हो। अब यो भइसकेपछि हामीले ल यो भइसकेपछि हामीलाई अब जुन इथ्नोसेन्ट्रिजम भन्ने हुन्छ, कल्चरल्ली भेरियस काइन्ड्स अफ कल्चरहरू आइसकेपछि त इथ्नोसेन्ट्रिजम हुन्छ। त्यही भएर ओभरकमिङ इथ्नोसेन्ट्रिजम भन्छ, इथ्नोसेन्ट्रिजम र एन्ड स्टेरियोटाइपहरूलाई ओभरकमिङ कसरी गर्ने भन्ने कुराहरू रह्यो। जुन हाम्रो स्टेरियोटाइपिङ भन्छ, स्टेरियोटाइपिङ भन्छ। यसमा के गर्नु पर्यो भनेपछि सुरुमा एभोइड अजुम्सन भन्छ। एजुम्सनहरू हामीले के गर्नु पर्यो? एभोइड गर्नु पर्यो। यस्तो यस्तो मान्यता छ हाम्रो संस्कारमा, हाम्रो कल्चरमा, त्यही भएर यस्तै हुनुपर्छ भन्ने कुराहरू हुनु भएन। अर्को एभोइड जजमेन्ट। त्यसपछि के गरिन्छ भने एभोइड जजमेन्ट, जजमेन्टहरू गर्नतिर नजाने, यो यस्तो हो यस्तो हो भनेर जजमेन्ट नगर्ने। त्यसपछि एक्नोलेज, अब यो किरा फट्याङ्ग्रा त सेम हो, अनि त्यसपछि के नलेज एक्नोलेज गरेर जाने भन्ने हो नि त। किरा फट्याङ्ग्रा सबै लिभिङ बिइङहरू आफै बुझ्ने नि ल, साइन्समा थोरै थोरै पढ्यो भने ल हेर्दा एक्नोलेज, त्यही भएर के जज गर्ने, यो चाहिँ कर्णालीको हो के हो के हो के हो भनेर जज गरिदिनु जाने। इथ्नोसेन्ट्रिजमहरू, इथ्निसिटीहरू त्यो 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 गर्नु हुँदैन भनेर त बिजनेस स्टडीले सिकाइरहेको छ। एनिवे त्यसपछि हामीले recognizing variation in diverse world भन्छ है। Recognizing variation in diverse, recognizing variation in diverse world। यसमा हेरौँ त, यसमा के गर्ने भनेपछि पहिलो हाम्रो अब यसमा कन्टेक्चुअल डिफ्रेन्सेसहरू के छ त भन्ने कुराहरू हेरौँ। पहिला भेरिएसन हेर्दाखेरि हाम्रो भेरिएसन भनेको फरक फरकहरू यो वर्ल्डमा चाहिँ, डाइभर्स वर्ल्डमा चाहिँ विविधताको विश्वभरिमा कन्टेक्चुअल डिफ्रेन्सेसहरू हेर्ने भन्छ। कन्टेक्चुअल डिफ्रेन्स भनेको के कन्टेक्स्ट छ त, लिगल र इथिकल डिफ्रेन्स भने कानुनी, लिगल एन्ड इथिकल भन्छ, नैतिकता हिसाबले चाहिँ इथिकल, लिगल एन्ड इथिकल डिफ्रेन्सेसहरू छ कि छैन, यसको कारणले पनि हामीले पहिचान गर्नु पर्यो। कानुनी के छ यो देशमा, अर्को देशमा के छ त, बुर्का लगाउने, अर्को देशमा बुर्का नलगाउने या केही यस्तै यस्तै हुनसक्छ या यस्तै यस्तै। त्यही भएर हामीले लिगल र इथिकल डिफ्रेन्सेसमा भनेपछि एक्टिभली हामीले के गर्नु पर्यो भने म्युचुअल ग्राउन्डमा एक्टिभली सिक म्युचुअल ग्राउन्ड भन्छ। पहिलो के गर्नु पर्यो भनेपछि एक्टिभली सिक म्युचुअल ग्राउन्ड भन्छ। म्युचुअल ग्राउन्ड चाहिँ हामीले हेर्ने। त्यसपछि send receive message without judgement, जहिले पनि जजमेन्ट नगरिकन सेन्ड गर्ने, रिसिभ गर्ने म्यासेज भन्छ है। म्यासेज कसरी भनेपछि विदाउट जजमेन्ट, जजमेन्ट नगरिकन हामीले यसरी म्यासेजहरू रिसिभहरू गर्ने, सेन्ड गर्ने। अर्को चाहिँ मेसेज सेन्ड चाहिँ हामीले honestly, message should be send to honestly भन्छ। अनेस्टली हामीले मेसेजहरू सेन्ड गर्ने। अनेस्टली मेसेज सेन्ड गरिसकेपछि अब कल्चरल डिफ्रेन्सेसमा कल्चर फरक छ भनेपछि त्यसलाई हामीले के गर्नु पऱ्यो? रेस्पेक्ट गर्ने है। रेस्पेक्ट कल्चरल, कति छ टाइम? कल्चरल डिफ्रेन्सिएसन 29 भइसक्यो। ल एनिवे, ल अब त्यसपछि डिफ्रेन्सेसहरू भयो। अर्को हाम्रो सोसियल डिफ्रेन्सेसहरू हुनसक्छ, सोसियल डिफ्रेन्सेस यस्तै। त्यसपछि हाम्रो नन भर्बल डिफ्रेन्सेस हुनसक्छ। त्यसपछि greeting, personal space, touching, facial expression काहीँको लागि ठिक, काहीँको लागि ठिक हुँदैन। एज डिफ्रेन्स संस्थामा, जेन्डर डिफ्रेन्स हुनसक्छ, मेल फिमेल, रिलिजियस डिफ्रेन्स, धार्मिक अनुसारले फरक भएका। अर्को चाहिँ एबिलिटी डिफ्रेन्स हुनसक्छ भन्ने कुराहरू हामीले यहाँ हेर्दै जान्छौँ। अर्को चाहिँ हामीले यसमा अर्को हेर्दै जाँदाखेरि जस्तै अदर बिजनेस कल्चरहरूलाई विभिन्न गाइडलाइनहरू दिएछ बिजनेस कल्चरमा। पहिला हाम्रो बायसेसहरूको अवेर हुनु पऱ्यो है, बायसेस, आफ्नो बायसहरू, अनि गोल्डेन जुन हाम्रो विभिन्न गोल्डेन रुलहरूलाई इग्नोर गरिन्छ भन्ने कुराहरू रह्यो। त्यसपछि हामीले टोलरेन्सको एक्सर्साइज गरिने, फ्लेक्सिबिलिटी रेस्पेक्टको practice, patient, maintain sense of ह्युमरको विभिन्न गाइडलाइनहरू छ जुन युएसका बिजनेस कल्चरहरूमा है। इन्डिभिजुअलिजम हुन्छ, इक्वलिटी हुन्छ, त्यसपछि प्राइभेसी, पर्सनल स्पेसको कुरा हुन्छ, त्यही भएर टाइम सेड्युलहरूको, रिलिजनको, कम्युनिकेसन स्टाइलहरू सबै फरक हुन्छ त्यहाँ। त्यही भएर हामीले इन्टर कल्चरल कम्युनिकेसन स्किलहरू कसरी इम्प्रुभमेन्ट गर्ने भनेको इन्टर कल्चर, जस्तै हाम्रो स्टडिङ अरू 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 कल्चरहरू बारेमा बुझ्ने अनि अरूको ल्याङ्ग्वेजहरूलाई हामीले के गर्ने, स्टडी गर्ने। अनि त्यसपछि हामीले प्रिफरेन्सेसहरू कम्युनिकेसन स्टाइल गर्दाखेरि त्यसलाई हामीले रेस्पेक्ट गर्ने। त्यसपछि राइटिङ क्लियर, यसको टोन राम्रो छैन, यो सुदूरपश्चिमको, यो पश्चिमको, यो मधेसको, यो के भन्छ, यो काठमाडौँको, यस्तो उस्तो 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 भनेर भन्ने खालका यस्तो खाले कुराहरू गर्नु हुँदैन भन्नेको। राइटिङ क्लियरली, अब बिजनेस चलाएको मान्छेहरूले यो सबै पढेकै छैन, विदेशतिर त सबै पढेको हुन्छ, त्यही भएर बिजनेसमा काम पनि गरिरहेका हुन्छन् मान्छेहरू पनि, राम्रो कर्पोरेट कल्चर छ। यहाँ त अब के छ के छ के छ ल। त्यसपछि चोइस वर्ड्सहरू त्यसपछि लेख्दाखेरि है केयरफुल हुनु पऱ्यो, हामी ट्रान्जिसनहरू राम्रोसँग गरिदिनु पऱ्यो, इन्टरनेसनल करस्पोन्डेन्सीहरूलाई एड्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि यस्तै यस्तै कुराहरू हामीले चाहिँ अब जर्गनहरू, त्यसपछि यस्तै यस्तै फ्रेजेसहरूलाई एभोइड गर्ने, त्यसपछि ह्युमरहरू, रिफरेन्स पपुलर कल्चरहरूलाई अब यस्तो मजाकहरू नउडाउने, त्यसपछि इन्टरप्रेट गर्ने, ट्रान्सलेसन गर्ने, सफ्टवेयरहरू युजिङहरू विभिन्नमा केही समस्या आयो भने यो अनुसारले गर्दै जाने, अरू अर्को कल्चरहरूलाई रेस्पेक्ट गर्ने भन्ने कुराहरू रहेको छ यो सर्टमा। अब त्यही भएर मैले योलाई यत्तिकैमा राखेँ। अब यसको फेरि हामी अर्को भिडियोमा आउँछौँ।